बालेन शाहलाई भोट हालेर हामीले गल्ती गर्यौँ, हामीलाई टाइम पनि नदिने भनेर त्यहाँका स्थानीय युवाहरूले एकदम आक्रोश व्यक्त।
पहिला त्यो सर्वप्रथम त पहिला उहाँहरू व्यावसायिक है, उहाँ भोट लिस्टमा उहाँहरूको नाम पनि छैन है। आफ्नो घर भत्किँदा अथवा संरचना भत्किँदा, इलिगल बनेका चिजहरू भत्किँदा सब स्वाभाविक जसलाई पनि रिस उठ्छ, तर मान्छेलाई हान्छु कुट्छु मार्छु भने भोलि कानुन छैन र। कोटेश्वरको नि हेरेँ मैले, तपाईँको हरेक ठाउँको जति पनि अहिले संरचना भत्कियो सबै ठाउँको छ। अब भोलि बालाजुमा भत्किँदैछ, त्यो पहिला पनि भनेको थियो, अहिले पनि भन्छु र भोलि पनि भन्छु, बालेनजीलाई चाहिँ उहाँले चाहिँ सुरक्षा बढाउनुपर्छ है। नर्विक हस्पिटलमा पनि दिएको छ, त्यो स्टे अर्डर पाएर त्यो पनि भत्किन्छ। बालेनजीलाई मैले सपोर्ट गरेको छु, हामी आम नेपाली युवाहरूले सपोर्ट गर्छ, आम नेपाली जनताले त्यो पनि भत्किनुपर्छ, किनभने इलिगल चिज बनेका छन्, नक्सा पास भएको छैन भने सबैको पुरा तपाईँको आमामामामा यसरी अगाडि बढ्नु भएको छ नि। यो त के पुरा नायक फिल्म हेरेको थिएँ मैले आजभन्दा होइन लगभग 10-15 वर्ष, त्योभन्दा पनि खतरा छ ल यो। गाईघाटमा अस्ति भर्खरै एउटा न्युज आयो, अनि नेपालगञ्जमा आयो है, अब विराटनगरमा हुँदैछ, अनि पोखरामा नि आयो।
गाईघाटमा, पोखरामा पनि हुँदैछ।
हेर्नुहोस् भनेपछि त या त हुँदो रहेछ नि, नगरे त होइन, नगरेर रहेछ नि। एकजना बालेनजीले गर्न साथ सबै ठाउँ भयो नि त यो कामहरू, भनेपछि म बालेनजीलाई सल्युट गर्न चाहन्छु।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक बिश्वाराम कार्की युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय बालेन शाहको विषयमा निकै चर्चा गर्न गइरहेका छौँ, किनकि हिजो मात्रै कोटेश्वरमा बालेन शाहले टाइम पनि नदिएर भत्कायो भनेर बालेन शाहलाई भोट हाल्ने युवा नै आक्रोशित बनेका छन्। कतिपयले त बालेन शाह अब रोडमा भेटियो भने पटक हान्छौँ, अरूके भाटा हान्छु पनि भनेका छन्। यिनै विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ
हस् त नमस्ते, धन्यवाद।
बिश्वाराम सर। जुन रूपमा तपाईँले लामो समयदेखि समर्थन गर्दै आउनु भएको छ, बालेन शाहले जे गरे एकदम सही गरे, सही गरे, यो गर्नै पर्थ्यो भनेर तपाईँले भन्नुभयो, तर युवाहरू चाहिँ हिजो कोटेश्वरमा चाहिँ आक्रोशमा आएका छन्। बालेन शाहलाई भोट हालेर हामीले गल्ती गऱ्यौँ, हामीलाई टाइम पनि नदिने भनेर त्यहाँका स्थानीय युवाहरूले एकदम आक्रोश व्यक्त।
पहिला त्यो सर्वप्रथम त पहिला उहाँहरू व्यावसायिक है, उहाँ भोट लिस्टमा उहाँहरूको नाम पनि छैन है, र उहाँले छैन उहाँको छैन है।
भोट लिस्टमा नाम छैन यसरी भन्न सक्नुहुन्छ?
त्यो कारणले गर्दाखेरि उहाँले जे बोल्न पनि पाइन्छ, हावादारी बोल्न पाइन्छ। जुन आफ्नो घर भत्किँदा अथवा संरचना भत्किँदा, इलिगल बनेका चिजहरू भत्किँदा सब स्वाभाविक जसलाई पनि रिस उठ्छ, तर मान्छेलाई हान्छु कुट्छु मार्छु भने भोलि कानुन छैन र, भोलि जेल जानु पर्दैन।
होइन, सडकमा आउन पाउँदैन अब बालेन शाह भनिसके त, आक्रोश व्यक्त गरिसके।
तपाईँले भनेर हुन्छ होइन, तपाईँले भनेर नि हुँदैन, दुई चारजना व्यक्तिले भनेर हुँदैन।
बालेन शाह भनेको तानाशाह हो भन्न थालिसके।
उहाँको एउटा उहाँलाई जनताले किन जिताएर पठायो त? काठमाडौँलाई विकास गर्नलाई, काठमाडौँ महानगरपालिकालाई विकास गर्नको लागि होइन र। उहाँको काम भनेको विकास गर्ने हो। विकास गर्दाखेरि कहाँ कहाँ के के कुराहरू आउँछ, कुन कुन चुनौतीहरू आउँछ, त्यसलाई पार गर्दै अगाडि बढ्नुपर्छ बालेनजी।
हिजो कोटेश्वरको भिडियो हेर्नुभयो, कोटेश्वरमा युवाहरूको कसरी आक्रोश भए, म पनि युथ हो भनिसके युवाहरू।
कोटेश्वर गएन यस्तो सुन्नु न, कोटेश्वरको नि हेरेँ मैले, तपाईँको हरेक ठाउँको जति पनि अहिले संरचना भत्कियो सबै ठाउँको छ। अब भोलि बालाजुमा भत्किँदैछ, त्यो ठाउँ ठाउँमा माछा पोखरीमा सबै त्यो बनेका विभिन्न संरचनाहरू तपाईँको मापदण्ड विपरीत बनेका त्यो सबै संरचनाहरू भत्किँदैछ।
बालाजु के भत्किँदैछ
त्यहाँ पनि 35 दिनको सूचना दिइसकेको छ होइन, हरेक ठाउँमा दिइसकेको छ। भोलि त्यहाँ उहाँले यति यति रिसर्च गर्नुभएको छ नि, उहाँको टिमले, जति पनि महानगरपालिका टिम छ नि, उहाँका जति पनि सल्लाहकारहरूदेखि लिएर हुन्छ, राम्रो काम गर्नको लागि उहाँ अगाडि बढ्नु भएको छ। राम्रो काम गर्नुपर्छ क्या, बुझ्नुभयो नि। यो गर्ने क्रममा चाहिँ उहाँलाई विरोध पनि आएका छन्, मार्छु भन्ने धम्की, ए कुट्ने, अब भनौँ न तपाईँको भाटा हान्ने, अब विभिन्न भित्रभित्र तपाईँको उहाँलाई मार्नको लागि जालसाजी गर्ने, अब हरेक किसिमका चाहिँ प्लानहरू रचिरहेका छन् यहाँ। हेर्नुहोस् है, मैले चाहिँ अघि पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु र भोलि पनि भन्छु, बालेनजीलाई चाहिँ उहाँले चाहिँ सुरक्षा बढाउनुपर्छ है। प्लिज यसलाई चाहिँ तपाईँले खेलाउन नसोच्नु होला। यहाँ तपाईँको धेरैजनाको तारो बन्नुभएको छ, धेरैजनाले तपाईँलाई तारो बनाएका छन्। किनभने हो यो काम गर्ने क्रममा चाहिँ तपाईँको विगतका समयहरूमा, विगतका पार्टीहरूमा पनि त्यस्तै घटनाहरू घटेका छन्। किनभने एउटा राम्रो नेताले चाहिँ काम गर्ने क्रममा चाहिँ नेताहरूलाई पनि खुइल्याउने काम गरेका छन्, नेताहरूलाई गुमनाम बनाउने काम गरेका छन्, अनि हरेक किसिमका चाहिँ राजनीतिकहरू चलखेलहरू भएको छ। यसमा पनि हुँदैन भन्न सकिँदैन। त्यो कारणले गर्दा मैले एउटा युवा भएको, एउटा तपाईँको नेतृत्व भएको हैसियतले चाहिँ आम नेपाली जनताको चाहिँ चासो एउटा काठमाडौँ महानगरपालिका ठुलो चासो बनेको छ।
होइन, युवाहरूले नै विरोध गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो भने बालेन शाहलाई?
काठमाडौँ त्यो भाइ हिजो त्यो सानो भाइ रहेछ, त्यो 15 वर्ष पनि कटाएको छैन जस्तो लाग्यो। त्यो भाइले बोलेर केही पनि हुँदैन, हेर्नुहोस् है। किनभने हो बिचरा उसले अब अलिअलि लगानी गरेको छ, बिचरा उसलाई पीडा भएको होला, त्यो हामी बुझ्छौँ। टाइम त दिएको छ नि त, बालेनजीले त 35 दिनको टाइम दिँदाखेरि त उहाँहरूले त सर्लक्क मिलाएर सबैजनाले खुसी हुनुभएको छ नि। त्यहाँ दुई चारजना विरोध गरेर केही फरक छैन। तर आम नेपाली
अनि व्यवसायीले त भनिसक्यो, प्रश्न रूपमा भनिसक्यो, बालेन शाहले यो गलत गर्यो भनिसक्यो।
होइन नि, त्यो यस्तो व्यवसायले मात्रै भनेर भएन, जुन जति पनि संरचनाहरू भत्केका छन् नि त्यो इलिगल रूपमा बनेका त्यो घरबेटीहरूलाई चाहिँ बालेनजीले अझ मजाले चाहिँ एक्सन लिनुपर्छ जस्तो लाग्छ मेरो सोचमा चाहिँ। किनभने व्यवसायलाई पनि एउटा मारमा नपारेर एउटा कुनै टाइम दिएर, टाइम त दिनुभएको छ, मैले अघि पनि भने होइन, तर उहाँ रिसाउन चाहिँ पाइँदैन अथवा उहाँ
होइन? ठ्याक्कै विश्रामजी, तपाईँ चाहिँ युवाको पक्षमा होइन, ठ्याक्कै हो नि?
एकदमै हो युवा, म आम नेपाली जनताको पक्षमा के युवा,
तपाईँ बालेन शाहको पक्षमा हो, तपाईँ जनताको पक्षमा। यदि जनताको पक्षमा भए ती कोटेश्वरवासीहरूको पक्षमा किन बोल्नु भयो नि तपाईँ?
किन यस्तो हो नि त, तब इलिगल बनेको चिज मैले आफैले पनि भनेको छु, मैले मेरो इलिगल चिज बनेको छ, मेरो घरहरू मैले पनि संरचनाहरू कुनै सरकारी जग्गाहरूमा बनाएको छु, मेरो पनि भत्काउनु पऱ्यो क्या।
त्यसो भए आक्रोशित हुन पाउनुहुन्न होइन तपाईँ?
कोटेश्वर पाइँदैन, कोटेश्वरको बासीको मात्रै कुरो भएन कि यहाँ हेर्नुहोस् न, अस्ति तपाईँको यहाँ अब तपाईँको नर्विक हस्पिटलमा पनि दिएको छ, त्यो स्टे अर्डर पाएर मात्रै त्यो पनि भत्किन्छ। बालेनजीलाई मैले सपोर्ट गरेको छु, हामी आम नेपाली युवाहरू सपोर्ट गर्छ, आम नेपाली जनताले त्यो पनि भत्किनुपर्छ, किनभने इलिगल चिज बनेका छन्, नक्सा पास भएको छैन भने सबैको भत्किनु।
हस्पिटल पनि भत्किनुपर्छ है।
यहाँ त अब भनौँ न, तपाईँ काङ्ग्रेसको नेताहरूको पनि भत्क्यो अरे, एमालेको नेताहरूको पनि भत्क्यो अरे, त्यो होइन क्या, नेताको होइन कि त्यो तपाईँको इलिगल रूपमा बनेका संरचनाहरू जसुकै होस् क्या, इभन बालेनजीको छ नि उहाँको पनि भत्किनु पऱ्यो क्या, बुझ्नुभयो नि।
बालेन शाहकै घर पनि इलिगल रूपमा छ भने भत्किनु पर्छ, भत्काउनुहुन्छ?
उहाँले भत्काउनुहुन्छ, भत्काउनुहुन्छ एकदम एकदम।
विश्वास छ तपाईँलाई बालेन शाहप्रति?
हेर्नु अहिले त पुरा तपाईँको आमामामामा यसरी अगाडि बढ्नु भएको छ नि, यो त के पुरा नायक फिल्म हेरेको थिएँ मैले आजभन्दा होइन लगभग 10-15 वर्ष, त्योभन्दा पनि खतरा छ ल यो त सुपर डुपर
इन्डियाको नायक फिल्म अनिल कपुरको जस्तो होइन?
होइन, त्योभन्दा नि एकदम राम्रो। किन होइन त ल भन्नु न, अनिल कपुरले त 24 घन्टामा गर्नुभएको काम हो क्या, उहाँले त अब 5 वर्षमा गर्नुहुन्छ क्या। यो काठमाडौँ सिटीलाई नि, काठमाडौँलाई चाहिँ स्मार्ट सिटी उहाँले बनाउनुहुन्छ, हेर्दै जानुहोस्, उहाँलाई साथ सपोर्ट सबैजनाले गर्नुभयो भने नि काठमाडौँलाई यति राम्रो बनाउनुहुन्छ उहाँले। त्यही उहाँको पीडित उहाँकै त्यो सिको सिकेर सबै ठाउँमा संरचनाहरू भत्किन थालेका छन्, तपाईँ देखिरहनु भएको छ।
कुन कुन ठाउँमा ठ्याक्कै भनिदिनुहोस् ल, कुन कुन ठाउँमा भत्किँदैछ?
गाईघाटमा अस्ति भर्खरै एउटा न्युज आयो, अनि नेपालगञ्जमा आयो है, अब विराटनगरमा हुँदैछ, अनि पोखरामा नि आयो।
गाईघाटमा, पोखरामा पनि हुँदैछ।
हेर्नु भनेपछि त या त हुँदो रहेछ नि, नगरे त होइन, नगरेर रहेछ नि, एकजना बालेनजीले गर्न साथ सबै ठाउँ भयो नि त यो कामहरू भनेपछि म बालेनजीलाई सल्युट गर्न चाहन्छु है। यहीँबाट
जुन रूपमा सर बालेनजीलाई अर्को आलोचना के गरिन्छ भने बालेन शाहले चाहिँ अमेरिकन एम्बेसीले गलत तरिकाले बनाएका संरचनाहरू भत्काउन सकेन भनेर अहिले आरोप पनि लागिरहेछ।
हो। अब यस्तो उहाँले जुन प्रोसेस अगाडि बढाउनु भएको छ नि, त्यो प्रोसेस बढाउने क्रममा अथवा 35 दिने सूचना दिनुपर्छ, त्यो दिने क्रममा चाहिँ यदि त्यो इलिगल संरचनाहरू बनेका छन्, चाहे त्यो एम्बेसी होस्, चाहे नेपाल एम्बेसी होस्, चाहे इन्डियन एम्बेसी होस्, चाहे अमेरिकन एम्बेसी होस्, जेसुकै होस् क्या, अथवा मन्त्रीको घर होस् अथवा विश्वराम कार्कीको घर होस्, मेरै घर होस्, त्यो चाहिँ भत्किनुपर्छ। अब यो त पहिला त हेर्नु न, पहिला त यो कुराहरू अगाडि नबढेर हो नि त यस्तो भएको, ए नेपालमा जे गरे नि उनीहरू छ, ए तपाईँको सरकारी जग्गामा घर बनाउने उनी, संरचना बनाउने चाहिँ जहाँ गएर विभिन्न तपाईँको सार्वजनिक बाटोमा बाइक पार्किङ गरे पनि उनीहरू, कानुन छैन नेपालमा भने यो संविधान किन बनेको त?
अब त्यसो भए कानुनको पालना सबैले गर्नुपर्छ,
सबैले पऱ्यो भने, सबैले भने यहाँ त मन्त्रीले पनि गर्नु पऱ्यो, विश्वराम कार्कीले पनि गर्नु पऱ्यो, तपाईँ साहिल सरले पनि गर्नु पऱ्यो, सबै मिडियाले पनि गर्नु पऱ्यो, आम नेपाली जनताले गर्नु पऱ्यो क्या, मैले मात्रै होइन क्या।
आम नेपालीले कानुनको पालना गर्नु पर्यो, स्वच्छ नेपाली, सुन्दर नेपाली र विकसित नेपाली बन्नु पर्यो, अनि बन्छ।
अनि मात्रै बन्छ, अनि मात्रै बन्छ। अनि तपाईँ देख्नु भने युरोप हेर्नुहोस्, तपाईँले तपाईँको यो दुबई, कतार, मलेसिया हेर्नुहोस्, त्यहाँ सिस्टम एउटा सिस्टम भएर विकास भएको नि त। उहाँले त्यही सिस्टम फलो गरेर आज म सिस्टमले चाहिँ अगाडि बढाउँछु नेपाललाई, सिस्टम तरिकाले चाहिँ म काम गर्दै अगाडि बढ्दाखेरि चाहिँ यो रुल्स चाहिँ आज मात्रै क्षणिकलाई चाहिँ होइन कि विगत आउने दिनहरूलाई र हाम्रो पिँढीहरूलाई सम्मले होस् भन्ने तरिकाले चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ कि। तर उहाँले किन भत्काउनु भने अब चाहिँ जाम नहोस् होइन, काठमाडौँ एउटा स्मार्ट सिटी बनोस्, एउटा राम्रो चाहिँ पर्यटकीय क्षेत्र बनोस् र यही कारणले गर्दाखेरि सम्पूर्ण ठाउँमा सबै जिल्ला जिल्लामा, वडा वडा, नगर नगरमा होइन, केन्द्रमा सबै ठाउँमा चाहिँ विकास होस् भन्ने एउटा जुन उहाँले मूल उद्देश्य लिएर अगाडि बढ्नु भएको छ नि, उहाँलाई चाहिँ मैले साथ सपोर्ट छ, मेरो सबै युवाको साथ सपोर्ट छ, आम नेपाली कलाकार, आम नेपाली जनताको साथ सपोर्ट छ। यदि
होइन ठ्याक्कै विश्रामजी, तपाईँले साथ सपोर्ट छ भनिरहँदाखेरि नेताहरूले भनिराख्नु भएको छ भत्काउने काम मात्रै गर्यो, व्यवस्थापन गर्ने काम चाहिँ बालेनले फुट्टी पनि गरेन भनेर आरोप त लाग्छ नि त।
अनि त्यहाँको कहाँ गयो त नि व्यवस्था नगरे कि कबाडी लगाएर बेचिदियो त? व्यवस्था भएको छ नि, लया छ, सबै ठाउँमा हुन्छ नि त।
अनि त्यो मान्छेको त्यो व्यवसायहरू व्यवस्थापन त भएन नि त, तिनीहरू त विस्थापित भए।
हो, उहाँको लागि यस्तो हो। अब उहाँले
उहाँलाई त उचित यो काम गर है, तपाईँले यो चाहिँ गयो, तपाईँको खाने रोजीरोटी गयो, अब यसको लागि यो गर्नु पर्यो भनेर त दिनु पर्यो नि त बाटो।
होइन, तपाईँ हेर्नु हरेक विदेशमा यस्तै संरचनाहरू पहिला पनि तपाईँको हरेक ठाउँमा चाहिँ यस्तै संरचना थियो, भत्कियो होइन। भत्किएपछि चाहिँ सरकारले के गर्यो, अब महानगरपालिकामा यो अगाडि बढेको छ, अरू सबै ठाउँमा पनि बढ्न थालेछ। अब नगरपालिकाले जति पनि नगरपालिकाहरूले के गर्नु पर्ने उहाँको लागि चाहिँ एउटा सार्वजनिक जग्गा होइन, व्यवसायीहरूको लागि चाहिँ एउटा तपाईँको स्टल टाइप भनौँ न, व्यवस्थित व्यवसाय गर्नको लागि चाहिँ उहाँले चाहिँ एउटा अब पछि चाहिँ उहाँले त्यो गरिदिनु भने अझ राम्रो हुन्छ। किन व्यवसायलाई ठाउँमा एउटा कुनै ठाउँमा निश्चित ठाउँमा चाहिँ तपाईँको त्यो टहराहरू बनाइदिएर नगरपालिकाले भाडा उठाउने क्या, त्यसमा चाहिँ एउटा सार्वजनिक ठाउँ जग्गामा चाहिँ एउटा मार्केट टाइपको त्यहाँ तपाईँको हुन्छ नि, मार्केट टाइपको एउटा बनाइदिनु भयो भने त्यो गरिदिनु भयो भने उहाँलाई चाहिँ एकदम बेस्ट।
कर पनि बढ्यो है मार्केट टाइपको।
उहाँले चाहिँ सबैजनाको फेरि व्यवसाय जति आकर्षित हुनुभएको छ नि उहाँले हाई हाई पाउनुहुन्छ। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँले सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढाउनु एकदम राम्रो।
त्यसो भए अब महानगरपालिकाले कुनै निश्चित एरिया छुटाएर त्यसलाई मार्केटको रूपमा उ गरेर भाडा उठाएर होइन
एकदम जस्तै भ्रिकुटी मण्डप देख्न सक्नुहुन्न हजुरले, भ्रिकुटी मण्डप टाइपको त्यस्तै बनाइदिनु भयो भने त भइहाल्यो नि।
हो त्यस्तै बनाउनु पऱ्यो भने
तब किनभने त्यो जति पनि राजस्व आइरहेको थियो, जति पनि भाडाहरू उठिरहेको थियो नि हाम्रो घरबेटीहरूले पाउने नि त्यो सरकारकोमा आयो नि त, सरकारको मातहतमा आयो। अनि कसैलाई जाम हुने, तपाईँको कसैले पनि त्यहाँ अप्ठ्यारो हुने बाटोहरूमा होइन, त्यहाँ तपाईँले आफैले पनि देख्नु कस्तो त्यो होर्डिङहरू बोर्डहरू होइन मेन मेन सडकमा बन्दाखेरि कति नराम्रो देखाएको थियो क्या।
तपाईँले इन्डियाको ठ्याक्कै इन्डियाको स्टाइलमा बनाउनु पऱ्यो भनेको ठ्याक्कै बजार हुन्छ नि।
इन्डिया युरोप सबै अनुसारले बनाउनु पऱ्यो नि। उहाँले त्यही अनुसारले अब अगाडि त्यही कन्सेप्ट सोचेर त्यही अनुसारले सल्लाह सुझाव लिएर चाहिँ 35 दिनभित्रमा त्यो अनुसारले सबैजना सूचना दिएर अगाडि बढिरहनु भएको छ। तर मेरो एउटा सुझाव चाहिँ बालनजीलाई के छ भने, काठमाडौँको मेयरजीलाई चाहिँ के सुझाव छ भने त्यो व्यवसाय जति पनि व्यवसाय हुन्छ हामीसँग महानगरमा जति पनि सार्वजनिक जग्गाहरू छ है, तपाईँलाई थाहा छ यो कुरा, त्यसमा चाहिँ एउटा पार्टिसन गरेर त्यो जग्गाहरूमा चाहिँ पार्टिसन गरेर संरचनाहरू बनाएर चाहिँ व्यवसायहरूलाई चाहिँ त्यहाँ स्थापना गरिदिनु भयो भने केही समयको लागि चाहिँ होइन, अथवा भनौँ न दिगो रूपले नगरे नि पर्मानेन्ट नगरे पनि टेम्पोररी हिसाबले त्यसरी गरेर उहाँहरूलाई चाहिँ व्यवस्थित गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो त्यो सुझाव छ उहाँलाई।
हजुर विश्रामजी, जुन रूपमा पछिल्लो समय अर्को आलोचना के छ भने बालेन शाह भनेका भत्काउन मात्रै आएका हुन्, अर्थात् अहिलेसम्म काम केही पनि गरेको छैन भनेर भन्छन् नि, काम गरेको देख्नु भएको छ कि छैन त्यो तपाईँले?
होइन
ठ्याक्कै
त्यो नभत्काए कामै अगाडि बढ्दैन त। अनि अब त काम बढाउन त भत्काउनै पर्छ, इलिगल बनेका संरचनाहरू त त्यो भत्काएपछि
बालेन शाहले केही पनि काम गरेन भन्नेहरूलाई के छ तपाईँले?
यस्तो क्या त्यो जति पनि होर्डिङ बोर्डहरू संरचनाहरू बनेका छन् त्यो भत्काएर भत्काउने हो। त्यो भत्काएपछि अब त्यहाँ ट्रकले उठाइसकेको छ हेर्नु है, किनभने लगेर ठाउँ ठाउँमा उहाँहरूको जुन सार्वजनिक जग्गामा लगेर सामान राखिसक्नु भएको छ, किन त्यो अप्ठ्यारो पारेको छैन क्या, त्यसलाई चाहिँ अप्ठ्यारो पारेको छ, यो गरेको छ त्यो गरे भएन, उहाँलाई चाहिँ ब्लेम लगाउने मान्छेहरूले चाहिँ लगाइरहनु भएको छ होइन। उहाँलाई चाहिँ काम गर्नु नदिनलाई अगाडि बढाउनुको लागि चाहिँ भोलि चाहिँ ए स्वतन्त्रबाट आएको मान्छेले चाहिँ भोलि यसले अझ पनि हाइलाइटमा आउँछ, यसले चाहिँ भोलि चाहिँ जे पनि गर्न सक्छ भन्ने मान्छेहरू जुन मनसाय छ नि, जुन सोच छ नि त्यसलाई चाहिँ फ्यालिदिनु पऱ्यो क्या। राम्रो काम गर्ने सपोर्ट गर्नुपर्छ क्या प्लिज है। यसमा चाहिँ
होइन ठ्याक्कै विश्रामजी, अहिले कतिपयले के भन्न थालेका छन् भने अब योभन्दा पछि स्वतन्त्रलाई भोट हाल्नु चाहिँ बेकार रहेछ भनेर धेरैले भन्छन् भन्न थाले। हो, यथार्थ कुरा हो।
नै हुँदैन, होइन यस्तो के कस्तो स्वतन्त्र होस् चाहे पार्टी होस्, अहिले त पार्टीले पनि राम्रो काम नै छैन गर्नुभएको छैन।
स्वतन्त्रले गलत काम गर्यो अनि बालेनले गलत काम गर्यो ठ्याक्कै भन्नु होइन, अनि भोट त नहालौँ भन्छन् त नेताहरू भन्ने त चोक चोकमा अहिले नारा लाउनु थाल्यो।
अब
महेश बस्नेतजी लागिसक्नुभयो, अब काठमाडौँका सबै घरबेटीहरू हामीलाई भोट हाल्नुहोस् भन्न थाल्यो।
यस्तो हो क्या, अब चुनावपछि थाहा हुन्छ अब कसले राम्रो ल्याउनुहुन्छ अथवा स्वतन्त्र ल्याउनुहुन्छ कि कुनै पार्टी ल्याउनुहुन्छ कि भन्ने कुरा। पार्टीमा पनि राम्रो राम्रो नेताहरू हुनुहुन्छ नि त होइन, युवाहरू हुनुहुन्छ, उहाँहरूले उठाउनु भयो भने त स्वाभाविक जसले पनि जित्न सक्छ नि। भोलि बालेनजी अथवा स्वतन्त्र अथवा यो त्यो भन्ने होइन, राम्रो काम गर्ने मान्छेले एउटा छवि बनाएको मान्छेहरूलाई चाहिँ हामीले अब चाहिँ जनताले चाहिँ बुझिसक्नु भएको छ क्या, चाहे त्यो स्वतन्त्र होस् चाहे कुनै पार्टीका होस्, तर त्यसमा चाहिँ राम्रो छवि भएको मान्छे र यो देशलाई चाहिँ केही गर्छु अथवा आफ्नो नगरपालिकालाई, आफ्नो प्रदेशलाई, आफ्नो सङ्घलाई चाहिँ म राम्रो गर्छु, आफ्नो जिल्लालाई, आफ्नो वडालाई राम्रो गर्छु भन्ने मान्छेहरू जुन नेतृत्वमा आउनुभयो भने चाहिँ उहाँले चाहिँ पक्कै पनि जित्नुहुन्छ भन्ने चाहिँ मेरो पुरा विश्वास छ। किन जनताले अब बुझिसक्नु भएको छ, राम्रो नेतृत्व आउँदाखेरि चाहिँ देशलाई चाहिँ विकास हुन्छ, देशको काँचुली फेरिन्छ, आम नेपाली युवाहरू चाहिँ विदेश जान पर्दैन। भोलि राम्रो राम्रो उद्योग कल कारखानाहरू बन्यो भने यो विकास भयो भने त कसलाई फाइदा, हामी सबैलाई होइन। आज यो व्यवसायको दुई चारवटा घर भत्काउनु रुनु पर्ने त छैन, मलाई जहाँसम्म लाग्यो रुनु पर्छ जस्तो लाग्दैन, किन देश विकास हुँदाखेरि भोलि उहाँका आउने पिँढीहरूलाई राम्रो हुन्छ क्या। यसो सोचेर
हस्, अब हामी अन्तिममा छु विश्राम सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली दर्शकबिनहरू अनि जति पनि हामीलाई माया गर्नुहुने, बालनजीलाई माया गर्नुहुने, हामी नेपाली हौँ होइन। नेपालीले चाहिँ कस्तो भने हामी सबै जतिजना पनि व्यावसायिक होस् चाहे जुनै संस्थामा आबद्ध हुनुहुन्छ होइन, कसैले पनि यसको विरोध नगरिदिनु होला। किन विरोध भयो भने विकास हुँदैन होइन। विरोध गर्नु नै सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई चाहिँ घाटा हो। हामी अहिलेको लागि होइन, बालनजीले जति पनि काम गर्नुभएको छ पछिसम्मलाई हुने गरी काम गर्नुभएको छ, कसैले पनि विरोध नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।